रुकुमेलीको छोरो म छैन कुनै कोटी, मौरा खाना काखमा घर छ तिमी जाजर कोटी। सबै ताली है। पिउन आऊ मायालु नानी, चिसो चिसो रुकुमको मूल पानी हिउँछ हिमालमा। हामीसँग भएका भित्रैदेखि उम्रेर रहेका क्षमतालाई र सांस्कृतिक हिसाबले यो समाजलाई परिवर्तन गर्ने एउटा मौका तपाईँहरूले दिनुभएको छ र हामी परिवर्तन पनि गर्नेछौँ, हामीलाई साथ दिनुहुनेछ। धन्यवाद, धन्यवाद। हाम्रा तपाईँहरूमाझ मबाट सबै कलाकारहरूले गीतमा मैले गाएको थिएँ, थोरै गुन्जाउनु, त्यसपछि मन परे ताली तपाईँ आफै नै बजाउनु हुनेछ। रुकुमेलीको छोरो म छैन कुनै कोटी, मौरा खाना काखमा घर छ तिमी जाजर कोटी। सबै ताली है। पिउन आऊ मायालु नानी, चिसो चिसो रुकुमको मूल पानी हिउँछ हिमालमा। मायालाई सम्झना तिमीलाई रुमालमा। मन परे ताली आफैले बजाउनुहुनेछ। वारदेखि पाहाडसम्म thank you so much. अब यो माइक्रोफोन हाम्रा कला सांस्कृतिक मञ्चका महासचिव तिलक परियारलाई म हस्तान्तरण गर्न चाहन्छु, बाँकी उहाँकै जिम्मा। Hello hello.
धेरै धेरै धन्यवाद रुकुम कला सांस्कृतिक मञ्च काठमाडौँको सहसचिव दिदी परियार भाइलाई। अहिले हाम्रो निश्चित अगाडि चानबिरी गाउँपालिका वार्ड नम्बर 5 को पैथेल नाच प्रस्तुत भइरहेको छ।
अनुरोध गर्दछौँ। धेरै धेरै धन्यवाद। वार्ड नम्बर 4 को यो लोप भइसकेको झारे गीत, यसको संरक्षणको लागि तपाईँहरूको यो पहल कदमीलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यो गीत विशेष गरेर धान रोप्दाखेरि रोप्ने बेलामा गाइने गीत हो यो।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर स्टेजमा प्रस्तुत भइराखेको छ सालीबारी गाउँपालिका 2 नम्बर वडाको यो मयूर नाच। र तपाईँ भित्र पनि कला छ, तपाईँ भित्र पनि क्षमता छ, तपाईँलाई प्रस्फुटन गर्ने त्यस्तो ठाउँ मिलेको छैन भने, कता कता नाचौँ नाचौँ जस्तो लाग्छ भने तपाईँलाई नाच्नको लागि स्टेज हामी रेडी बनाइदिएका छौँ। तपाईँ दर्शक महानुभावहरू कसैलाई गीत गाउन मन लागेको छ, कसैलाई नाच्न मन लागेको छ भने हामीसँग सम्पर्क राख्नुहोला। तपाईँहरूको निमित्त यो स्टेजले ससम्मान स्वागत गर्दछ। त्यसैले सम्पूर्ण दर्शक पनि तपाईँलाई नाच्न मन लागेको छ भने स्टेजमा आएर नाच्न नभुल्नुहोला। हामी यो मयूर नाचको अन्तिम चरणमा आएका छौँ।
सायद अब हामी बिदा हुने बेला भएको छ। पक्कै पनि पहिचान सहितको नाच, मयुर नाच नाच्ने कलाकारहरू जो ढल्की ढल्की नाचिरहनु भएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ हामी। सायद यो अन्तिम स्टेप हुनसक्छ जस्तो लाग्छ मलाई। त्यसपछि आज हामी हेर्नुहोस्, तपाईँलाई भरपुर रमाइलो गर्नको लागि हाम्रो राष्ट्रिय ख्यातिप्राप्त कलाकार पनि हुनुहुन्छ। आज हामी बढी होइन, यसो 4-5 जना उद्घोषकहरू पनि छौँ। हजुर, तपाईँहरूले मूल्याङ्कन गर्ने, निर्णय गर्ने तपाईँहरूको हातमा, र हामी सबैले गीत पनि गाउनेछौँ। धन्यवाद हाम्रा सानोबेरी गाउँपालिका 2 का मयुर नाचको टिमलाई धन्यवाद अशोक परियारजी। पक्कै पनि हामी युवा हौँ, हामी कलाकार नेताका पनि अभिनेता, कलाकारमा सबै क्षमता हुने गर्दछ। यही क्षमताकै आधारमा रुकुम कला सांस्कृतिक मञ्चले सहआयोजना गरेको कार्यक्रममा तपाईँहरू उपस्थित हुनुभएको छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, हामीसँग भएका भित्रैदेखि पुङ्गिरहेका क्षमतालाई र सांस्कृतिक हिसाबले यो समाजलाई परिवर्तन गर्ने एउटा मौका तपाईँहरूले दिनुभएको छ र हामी परिवर्तन पनि गर्नेछौँ। हामीलाई साथ दिनुहुनेछ। धन्यवाद। धन्यवाद हाम्रा तपाईँहरूमाझ मबाट सबै कलाकारहरूले हामी कार्यक्रमको अन्तिम चरणसम्म तपाईँको साथमा रहनेछौँ। यतिखेर म तपाईँहरूमाझबाट मैले भनिसकेँ, सांस्कृतिक हिसाबले हामीले यो जिल्लालाई, यो देशलाई परिवर्तन गर्नु छ, यो समाजलाई एक ठाउँमा ल्याएर संस्कार सिकाउनु छ।
घाम छ नजाने तल, गर्मी छ नजाने अझ।
पक्कै पनि यस्तै यस्तै अभियानमा हामी नियमित लागिरहनेछौँ, म लागिरहनेछौँ। हिजोको दिनमा दिल्ली परियारले जिन्स प्यान्ट लाउँथ्यो, टी सर्ट लाउँथ्यो, आज यो सम्मेलनले मलाई हाम्रो संस्कृतिको हिसाबले ढाका टोपी लाउन सिकाएको छ। म सधैँ लगाइहुनेछु, सबैलाई लाउन सिकाउनेछु। यो मौका तपाईँहरूले दिनुहुनेछ। म यतिखेर यो माइक्रोफोन तिलक परियारलाई दिँदै जाँदा जाँदै सबैले ताली बजाउनुहुन्छ, म एउटा गीत गाउनेछु। मैले गीत।